नमस्कार अनि नयाँ वर्षको शुभकामना। जति पनि यतिखेर योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बसिरहनु भएको छ, पछ्यौरीको पर्खाइमा हुनुहुन्छ, यतिखेर मलाई हेर्दै हुनुहुन्छ, सबैजनालाई नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। 2078 साल एकदमै शुभ रहोस्, यहाँले सोचेका आँटेका सबै कुराहरू पुरा हुन्। 2077 साल जस्तो हाम्रो 78 साल पक्कै पनि नबनोस्। पछ्यौरी कार्यक्रम लिएर उपस्थित भइसकेकी छु यहाँहरू सामु। आज 1 गते, आज पहिलो दिन नयाँ वर्ष। आज विशेष गरी यहाँहरूसँग प्रत्यक्ष टेलिफोनमा शुभकामना आदान प्रदान कार्यक्रम मात्र लिएर आएकी छु। आज यहाँले सकेसम्म हामीलाई गीत सङ्गीतहरू अनि नसुनाउनु होला, सकेसम्म छोटो मिठो शुभकामना आदान प्रदान गर्नुहोला, साथीभाइहरूलाई शुभकामना व्यक्त गर्नुहोला। यतिखेर जति पनि योहो टेलिभिजनको पेजबाट हेर्दै हुनुहुन्छ, पेजबाट हेर्नुहुने साथीहरूले पनि एकदमै शुभकामना व्यक्त गर्न सक्नुहुनेछ। कमेन्ट पनि पढ्नेछु, धेरै नलेख्नुहोला, थोरै थोरै शुभकामना मात्रै लेख्नुहोला। आज कमेन्ट प्लस यहाँहरूसँगै प्रत्यक्ष टेलिफोनमा यहाँहरूको शुभकामना व्यक्त गर्नुहुनेछ। मैले पनि यहाँहरूलाई शुभकामना दिनेछु। आज बुधबारको बसाइ उपस्थित भइसकेकी छु। साथमा आज 1 गते पनि वैशाख 1 गते, विशेष गरी वैशाख 1 गते लगनको महिना पनि भनिन्छ वैशाख महिनालाई, त्यसैले पञ्चेबाजाहरू पनि लिएर आएकी छु आजको बसाइमा। यहाँहरूको शुभकामनासँगै सबै पञ्चेबाजा पञ्चेबाजा गीतहरू मात्रै लिएकी छु। हेरौँ यति अहिलेको सालमा यानि कि वैशाखमा कति जोडीहरू लगन गाँठोमा बाँधिनुहुन्छ, सायद धेरै बाँधिनुहुन्छ होला, कतिले सोचिसक्नु भएको छ होला, लगन जुराइसक्नु भएको छ होला। 44 87 641, 44 87 641 को बाटो भएर आउन सक्नुहुनेछ। यही बारेमा कुराकानी पनि गर्नेछौँ। यतिखेर पनि कार्यक्रमको सुरुवातमा एउटा गीत राख्छु, पञ्चेबाजा गीत राख्छु। देवीथानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। यतिखेर यो गीत यहाँहरूको लागि 44 87 641 फोन डायल गर्दै गर्नुहोस् है त। हजुर, देवीथानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। पक्कै पनि धेरैजना साथीहरूको बिहे गर्ने सुर होला यसपालि, होइन त? लगनको महिना सुरुवात हुँदैछ। हामी पछ्यौरीको बसाइमा रहिरहेका छौँ। नयाँ वर्षको शुभकामना फेरि पनि यहाँहरूलाई आज शुभकामना व्यक्त गर्न 44 87 641 को बाटो भएर आउँदै गर्नुहोस्। यतिखेर भने टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गर्छु। नमस्कार हजुर।
नमस्ते, नमस्कार नानाजु, happy new year.
नमस्ते, नमस्कार। Happy new year, यहाँलाई पनि हाम्रो धेरै शुभकामना।
Thank you.
को बोल्नुभयो, कहाँबाट?
म उदयपुरदेखि सोनिया राई।
उदयपुरबाट सोनिया राई। सोनियाजी, के छ हालखबर?
एकदम ठिकठाक छ, अनि तपाईँहरूलाई कस्तो छ, के छ?
हामीलाई पनि एकदमै ठिकठाक छ। अनि सुनाउनुहोस् नयाँ नौलो उदयपुरतिर के कस्तो हुँदैछ?
त्यस्तो खासै के पनि छैन नाना, के अरे घाम लागेको छ अनि हल्का बतास पनि चलेको छ, अनि यस्तै यस्तै छ भन्नुपर्छ है।
यस्तै यस्तै छ है। सोनियाजीले नयाँ वर्ष मनाउनु भयो त?
हजुर, अनि तपाईँहरूको कस्तो छ? के त्यस्तो खै खासै मनाइएन भन्नुपर्छ है। दादाहरूले के मनाउनु भयो जान्नुभयो, हामी चाहिँ नगएको भन्नुपर्छ है।
है।
यत्तिकै घरमा बसेको। हजुर,
अनि सोनियाजीले के गर्दै हुनुहुन्छ? पढ्नुहुन्छ या केही गर्दै हुनुहुन्छ?
म पढ्दैछु।
कति क्लासमा?
म टुवेल्भमा।
12मा है।
हजुर।
नयाँ वर्ष सँगसँगै लगनको महिना पनि हो नि त वैशाख त, होइन?
होला सायद यस्तो नयाँ वर्ष र अनि लगनको सायद त कति आउँछ अनि फेरि कति जान्छ के, चिन्ता गर्नु हुँदैन।
है है, हो र।
हजुर।
अनि 12 क्लासमा पढ्ने भने पछाडि त छ कि त्यस्तो केही सुर भनेर सोध्या नि, थाहा पाउन खोजेको।
हजुर। छैन, त्यस्तो के पनि छैन। अनि बेला पनि भएको छैन भर्खर, अब अझ बाँकी छ नि त्यस्तो बेला हुने त, अझ पर्खिनुपर्छ, 2-4 वर्ष त पर्खिनै पर्छ भन्नुपर्छ है।
अझै बाँकी छ है। पक्कै पनि, पक्कै पनि सानै उमेरमा गर्नु हुँदैन, उमेर पुग्नु पर्यो, सबै कुरा मिल्नु पर्यो है।
हजुर।
अनि सोनियाजी, आज विशेष गरी हामीले शुभकामना आदान प्रदान कार्यक्रम मात्रै राखेका छौँ, शुभकामना मात्रै व्यक्त गर्न सक्नुहुनेछ।
हजुर। हजुर।
केही सुनाउन मन छ र?
शुभकामना।
हजुर, शुभकामना, विशेष त शुभकामना दिन सक्नुहुनेछ यहाँले। गीत सित केही सानो केही सुनाउन मन लागेको छ र सोनियाजीलाई भने के?
हजुर। गीतहरू
हजुर,
गीतहरू म थोरै गुनगुनाउँछु नि है नाना?
हुन्छ ल, सुरु गर्नुहोस् ल।
हुन्छ। यो मनमा पारेर पीडा छिन्यौ लगन मेरै घरमा शिर, तिम्रो मेरो सम्बन्ध धेरै माथि भो। मैले दिए आँटेको केटी त तिम्रो एकदम मिल्ने साथी हो। पारेर पीडा छिन्यौ लगन मेरै घरमा शिर, तिम्रो मेरो सम्बन्ध धेरै माथि भो। मैले दिए आँटेको केटी त तिम्रो एकदम मिल्ने साथी भो। Thank you.
मैले बिहे आँटेको केटा त होला नि।
होइन, यो केटाले गाएको हो नि त, केटी भन्छ अनि त्यही भएर।
ए त अनि तपाईँले केटा केटा भनेर गाउनु पर्ने नि त केटीले गाउँदाखेरि।
पर्थ्यो भरे के बिर्स्यो, फेरि नेक्स्ट टाइम त्यसरी नै गाउँछु ल।
हुन्छ ल, हुन्छ। अनि ल शुभकामना दिनुहोस् साथीहरूलाई।
हुन्छ, स्पेसल the sweet भोइसमा कार्यक्रम होस्ट गर्नुहुन्छ हजुरको लागि।
धन्यवाद।
अनि त्यस पछाडिबाट अनि यो टिभी अनलाइन हेरेर बस्नुहुने अनि अघि पछि कल गर्नुहुने तमाम तमाम श्रोताहरूलाई ह्याप्पी न्यु इयर भन्छु।
हजुर,
अनि मेरो साथीहरू सम्झिनु पर्दा चाहिँ खोटाङतिर रहनुहुने समीर चामलिङ एकदमै धेरै सम्झिरहेको छु भन्छु। अनि क्रिस्टिना मगर, सुजाता चामलिङ, छोक्की शेर्पा, लक्ष्मी राई, पूजा राई, निस्मा चामलिङ, मेलिना राई लगायत मेरो नाम र आवाजबाट परिचित सबै सबै साथीलाई मिठो सम्झना माया अनि ह्याप्पी न्यु इयर भन्दैछु। दिन्छु, नमस्ते।
Bye bye. यतिखेर फोन गर्नुभएको थियो सोनियाजी, धेरै धन्यवाद। मिठो आवाजमा गीतसहित शुभकामना आदान प्रदान शुभकामना साथीहरूलाई दिएर बिदा भइसक्नु भएको छ। 44 87 741 को बाटो भएर आउन सक्नुहुनेछ। विशेष गरी शुभकामना दिन सक्नुहुनेछ। यहाँलाई साह्रै गीत गाउन मन लागेको छ भने छोटो गीत पनि गाउन सक्नुहुनेछ। यतिखेर भने टेलिफोन लाइनमा फेरि पनि कोही मित्र आउनु भएको छ, स्वागत गर्छु। नमस्कार हजुर। नमस्कार। नमस्कार हजुर।
नमस्कार हजुर।
टेलिभिजनको आवाज म्युट गरिदिनुहोस् न है।
हजुर,
टेलिभिजनको आवाज छ नि?
तपाईँको आवाज अलिक सानो भयो, अलि बढाइदिनु हजुर।
ए हजुरको आवाज पहिला हजुरको टेलिभिजनको आवाज छ नि, म्युट गर्नुहोस् है।
अलि आवाजै सुन्दैन नि।
आवाज सुन्नु भएन? टेलिभिजनको आवाज म्युट गर्नुहोस् त, अनि सुन्नुहुन्छ यहाँले मेरो आवाज।
ल ल हेरौँ।
ल सानो बनाउनुहोस् त।
ल ल ल ल भाइ,
सुन्नुभयो अहिले?
अहिले अलि आयो।
आहा, त्यही त। अनि को बोल्नुभयो कहाँबाट? नाम भन्नुहोस्।
हजुर,
को बोल्नुभयो? शुभ नाम भन्नुहोस् त।
म ललितपुरबाट।
ललितपुरबाट।
हजुर,
नाम के होला?
नाम टङ्क प्रसाद हो।
आहा, टङ्क प्रसाद ललितपुरबाट। यहाँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
हस्, मेरो पनि शुभकामना है।
धन्यवाद। अनि के गर्दै हुनुहुन्छ ललितपुरमा?
ल, मेरो पनि सम्पूर्ण शुभकामना। राम्रो सुनिएन,
हजुर।
मैले चिने नचिने सबैलाई मेरो शुभकामना, तपाईँलाई शुभकामना है। राम्रो बुझिएन।
अह हुन्छ, धेरै धन्यवाद। यहाँले शुभकामना दिइहाल्नुभयो। राम्रोसँग बुझिएन आवाज है, सम्झिँदै गर्नुहोला।
हस्, बुझिएन राम्रो। हस्, नमस्कार।
नमस्कार, बाई बाई। यतिखेर फोन गर्नुभएको थियो ललितपुरबाट हुनुहुन्थ्यो टङ्क प्रसाद। उहाँले आवाज हाम्रो राम्रोसँग सुन्नु भएन, जे भए पनि उहाँले सबैलाई शुभकामना दिएर बिदा भइसक्नु भएको छ। यतिखेर फेरि पनि कोही मित्र आइसक्नु भएको छ टेलिफोन लाइनमा, स्वागत गर्छु। नमस्कार हजुर,
हजुर नमस्कार।
को बोल्नुभयो कहाँबाट?
म तनहुँबाट विनोद थापा हो।
तनहुँबाट विनोद थापा।
हजुर।
विनोदजी, सुन्नु भएको छ विनोदजी भन्दै थिए, बिदा भइसक्नु भएको छ, काटिएको कि काट्नुभयो? यहाँले हामीलाई फोन गर्ने बेलामा चाहिँ टेलिभिजनको आवाज एकदमै म्युट गरेर हामीलाई कल गर्नुहोला। त्यस पछाडि यहाँहरूलाई पनि बुझ्नको लागि एकदमै सजिलो हुन्छ, मलाई पनि सजिलो हुन्छ। यहाँले हामीलाई पेजबाट हेर्दै हुनुहुन्छ नि, पेजबाट पनि शुभकामना आदान प्रदान गर्न सक्नुहुनेछ, शुभकामना व्यक्त गर्न सक्नुहुनेछ साथीभाइहरूलाई। यतिखेर टेलिफोन लाइनमा कोही भित्र हुनुहुन्छ, स्वागत गर्छु। नमस्कार हजुर। नमस्कार, को बोल्नुभयो कहाँबाट? को बोल्नुभयो कहाँबाट भन्नुहोस् त?
यहीँको आवाज यहीँ फर्किरहेको। हेलो।
हजुर, टेलिभिजनको आवाज म्युट गरिदिनुहोस् है।
डारे।
सुन्नु भएको छ हामीलाई? मैले भन्दै त थिएँ नि है, टेलिभिजनको आवाज म्युट गरेर हामीलाई फोन गर्नुहोस् भनिरहेको छु मैले, तर पनि धेरै साथीहरूले टेलिभिजन छेउमै राखेर फोन गर्नुहुन्छ, मेरो आवाज मैतिर फर्किन्छ, यहाँले पनि हाम्रो राम्रोसँग आवाज बुझ्नुहुन्न, त्यसैले अनुरोध गरिरहेकी छु टेलिभिजनको आवाज एकदमै म्युट गरेर हामीलाई फोन गर्नुहोला। 44 87 641 को बाटो भएर आउन सक्नुहुनेछ। वैशाख महिना, अब लगनको महिना पनि सुरु भएको छ। पहिला पहिला त वैशाख महिना, मङ्सिर महिना, माघ महिनामा एकदमै धेरै गाउँतिर बिहेहरू सुन्न पाइन्थ्यो, हेर्न जान पाइन्थ्यो, पञ्चे बाजा बजाएर, सनाई बजाएर होइन त, धङ्क्री बजाएर एकदमै रमाइलो हुन्थ्यो त्यो पलहरू, त्यतिखेरको समय। अहिले त पहिलाको जस्तै बिहे त्यति धेरै देख्न पाइँदैन, जे भए पनि अझै पनि हुन्छन् बिहेहरू त्यसरी पञ्चे बाजा बजाएर, जस लगनको महिना छ। त्यसैले मैले आजको बसाइमा मात्र पञ्चे बाजाहरू लिएर आएकी छु अनि यहाँहरूसँगै कुराकानी गरिरहेको छु प्रत्यक्ष टेलिफोनमा। यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु। नमस्कार हजुर। के भएको छ, साथीभाइहरूसँग कुरा हुनै पाइरहेको छैन आज, एकदमै फोन कट भइरहेको छ। 44 87 641 को बाटो भएर आउनुहोला, टेलिभिजनको आवाज चाहिँ म्युट गरेर आउनुहोला। यतिखेर भने कमेन्ट पढ्छु, कमेन्ट मार्फत पनि यहाँले शुभकामना दिन सक्नुहुनेछ। यतिखेर हामीलाई 44 87 641 डायल गर्दै गर्नुहोस्। कमेन्टतिर लाग्छु म। उर्पेन छिरिङ हुनुहुन्छ, हाई शुभकामना भन्नुभएको छ, यहाँलाई पनि हाम्रो शुभकामना। राणा मगरले ह्याप्पी न्यु इयर सिस्टर भन्नुभएको छ, यहाँलाई पनि शुभकामना। त्यस्तै गरेर दीपक साई हुनुहुन्छ, ह्याप्पी न्यु इयर भन्नुभएको छ, यहाँलाई पनि धेरै शुभकामना। त्यस्तै गरेर दिविन किशोर अन्जान हुनुहुन्छ, कोभिड-19लाई मध्यनजर गर्दै मास्कभित्रबाट आएको नयाँ वर्षमा केही माग्नु छैन मलाई। महामारीको रूपमा विश्वभरि फैलिएको कोरोना भाइरस नियन्त्रणमा आइदियोस् अनि हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू बन्द होउन्। गुन्डा चोरी, त्यस्तै गरेर गुन्डा गर्दै चोरी, डकैती अनि पैसा पावर र पहुँचवालाहरूलाई मात्र होइन, सबैलाई समान स्वरूप व्यवहारको ऐन बनोस्। रोग व्याधा दुःख कष्ट नष्ट भएर जाओस्। नयाँ वर्ष 2078 सालको सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय ईश्वर भन्नुभएको छ दिविन किशोर अन्जानजी, धेरै धन्यवाद, कति राम्रो लेख्नु भएको है, यहाँलाई पनि हाम्रो तर्फबाट धेरै शुभकामना छ। त्यस्तै गरेर भीम विष्ट हुनुहुन्छ, ह्याप्पी न्यु इयर भन्नुभएको छ। गङ्गा बहादुर थापाले ह्याप्पी न्यु इयर सिस भन्नुभएको छ। रबिन बाजुरालीले ह्याप्पी न्यु इयर सिस भन्नुभएको छ। धितालजीले पनि ह्याप्पी न्यु इयर भन्नुभएको छ। यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट धेरै शुभकामना। त्यस्तै गरेर उदय पौडेलले नि अलि राम्रो गीत बजाउनु पर्यो हो, मार्मिक खालको गीत भन्नुभएको छ। पक्कै पनि कस्तो खालको मार्मिक गीत हो है, मैले बजाइरहेको छु, तर पनि यहाँले पनि रोज्न सक्नुहुनेछ। यहाँलाई पनि हाम्रो नयाँ वर्षको शुभकामना छ। त्यस्तै गरेर भूपाल हुनुहुन्छ, औधी रमाइलो भाका भन्नुभएको छ, धेरै धन्यवाद। ह्याप्पी न्यु इयर भन्नुभएको छ नारायणजीले, धेरै धन्यवाद। त्यस्तै गरेर कबुन हुनुहुन्छ, कबुनजी हुनुहुन्छ, ह्याप्पी न्यु इयर सिस भन्नुभएको छ, यहाँलाई पनि धेरै शुभकामना।
आकाश साउदले ह्याप्पी न्यु इयर दिजु, मेरो नाम आकाश साउद, घर चाहिँ अछामको, उहाँले नन्दगाडा अहिले चाहिँ इन्डियाबाट सुन्दैछु दिजु भन्नुभएको छ। यहाँलाई पनि हाम्रो धेरै शुभकामना छ नयाँ वर्षको। त्यस्तै गरेर दावल सुनारजीले पनि ह्याप्पी न्यु इयर 2078 भन्नुभएको छ। त्यस्तै गरेर जितबहादुर गुरुङजीले नमस्कार भन्नुभएको छ। हिमाल प्रजाजीले 2078 सालको ह्याप्पी न्यु इयर सिस भन्नुभएको छ। यहाँलाई पनि धेरै शुभकामना हाम्रो तर्फबाट। त्यस्तै गरेर रमेश साउदले ह्याप्पी न्यु इयर दिजु, घर अछामको नगेन्द्र, अहिले चाहिँ इन्डियाबाट, अगाडि पनि पढिसकेको छु मैले। त्यस्तै गरेर नमिता पाठक हुनुहुन्छ, ह्याप्पी न्यु इयर भन्नुभएको छ, यहाँलाई पनि शुभकामना। त्यस्तै गरेर Dinesh Thapa happy new year भन्नुभएको छ। कालिसा मगर हुनुहुन्छ, नयाँ वर्षको शुभकामना भन्नुभएको छ, यहाँलाई पनि हाम्रो तर्फबाट धेरैभन्दा धेरै शुभकामना। त्यस्तै गरेर अर्को साथी रामलाल सुमन हुनुहुन्छ, हेलो हजुर नमस्ते, नयाँ वर्ष 2078 सालको शुभकामना सम्पूर्णमा, एफएम होल युनिटमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ भन्नुभएको छ। यहाँलाई पनि हाम्रो तर्फबाट धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। यतिखेर भने एकैछिनमा बाँकी कमेन्टहरूलाई पढ्नेछु। यहाँले पनि हामीलाई शुभकामना लेख्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। 44 87 641मा फोन डायल गर्दै गर्नुहोस्। यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु। नमस्कार हजुर,
नमस्कार,
को बोल्नुभयो, कहाँबाट?
म सानेपादेखिबाट हो,
सानेपाबाट को बोल्नुभयो, शुभ नाम?
श्याम सापकोटा हो।
चिरन सापकोटा।
हजुर
चिरन भन्नुभयो कि किरण भन्नुभयो?
हजुर,
नाम भन्नुहोस् त एकपटक।
श्याम सापकोटा।
चियान सापकोटा है।
हजुर,
चियानजी, यहाँलाई हाम्रो नयाँ वर्षको धेरै शुभकामना छ।
हजुरलाई, हजुरहरू सब त्यो टिमलाई नयाँ सालको शुभकामना।
धेरै धन्यवाद। के गर्दै हुनुहुन्छ, के छ हालखबर?
अहिले त अब घरतिरै बसेको हो नयाँ वर्ष मनाएर।
नयाँ वर्ष कसरी मनाइरहनु भएको छ? नयाँ वर्ष
हजुर,
कसरी मनाउनु भएको छ नयाँ वर्ष?
अब बस्ने घर परिवार आनन्दले सबजना मिठो मिठो पकाउने खाने।
आहा, मिठो मिठो पकाउने खाने नयाँ वर्ष मनाइरहनु भएको छ, रमाइलो भइरहेछ भनेपछि।
हजुर, एकदम रमाइलो भइरहेको छ। हजुरहरूले?
हामीलाई पनि एकदमै रमाइलो लागिरहेछ। हामी पनि यहाँसँगै नयाँ वर्ष मनाइरहेका छौँ। आज विशेष गरी शुभकामना दिन सक्नुहुनेछ यहाँले यहाँको साथीभाइहरूलाई है।
हजुर, हस् हस्।
छोटो मिठो शुभकामना दिनुहोला।
हजुर
चियानजी सुन्नु भएको छ नि हामीलाई?
हजुर, सुनिरहेको छु।
गीत गाउन चाहनुहुन्छ र?
म सानो हल्का मात्र गीत गाउँछु।
हल्का मात्र गीत गाउनुहुन्छ? ल सुरु गर्नुहोस्, ल सुरु गर्नुहोस्।
हजुर, म चाहिँ यो नयाँ सालको शुभकामना भन्ने सानो मात्रै गाउँछु।
हुन्छ ल सुरु गर्नुहोस् ल।
हुन्छ?
हुन्छ हुन्छ, मजाले हुन्छ।
फुल्यो जमुना यो नयाँ सालैको शुभकामना। म यति मात्रै हो।
यति मात्रै हो?
हजुर, मैले यो हल्का मात्रै अगाडिको टुक्रा मात्रै गाइरहेको।
यहाँले शुभकामना मात्रै दिनुभएको है। ल साथीभाइले शुभकामना दिनुहोस्, यहाँको लागि एउटा गीत पनि राख्छौँ
म भन्ने सब चिन्ने साथीभाइहरूलाई सम्झन्छु।
है। हुन्छ चियानजी, धेरै धन्यवाद यहाँलाई। फेरि पनि हाम्रो नयाँ वर्षको शुभकामना। राम्रोसँग बस्नुहोला, फेरि भेटौँला। Bye bye. यतिखेर फोन गर्नुभएको थियो चियानजी हुनुहुन्थ्यो, छोटो मिठो गीत गाउनुभयो, शुभकामनाको बारेमै गीत गाउनुभयो, शुभकामना पनि छोटो मिठो दिनुभयो। 44 87 641 को बाटो भएर आउन सक्नुहुनेछ। यतिखेर पनि फोन डायल गर्दै गर्नुहोस् यहाँले। कमेन्टतिर लाग्छु म। त्यसभन्दा पहिले कोही साथी आइसक्नु भएको छ टेलिफोन लाइनमा, उहाँलाई स्वागत गर्छु, त्यस पछाडि बाँकी कमेन्ट्सहरू पढ्नेछु। नमस्कार हजुर,
हजुर नमस्कार।
को बोल्नुभयो, कहाँबाट?
हजुर घोराइदेखि म सुस्मिता थापा।
घोराईबाट सुस्मिता थापा। सुस्मिताजी, यहाँलाई नयाँ वर्षको धेरै शुभकामना छ।
हजुर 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 शुभकामना।
धन्यवाद। के गर्दै हुनुहुन्छ सुस्मिताजीले?
बसेर टिभी हेरिराखेको छु।
टिभी हेरिरहनु भएको छ है।
हजुर।
कसरी बितिरहेछन् दिनहरू? नयाँ वर्ष मनाउनु भयो कि नै हाम्रो सुस्मिताजीले?
हजुर।
नयाँ वर्ष मनाउनु भयो?
हजुर।
मनाउनु भयो है। अनि खाजा खानुभयो त?
हजुर। हजुर खाइसकेँ। हजुरले खाइसक्नुभयो?
हामीले छैन, एकैछिनमा खानु पर्ला। अनि सुस्मिताजीले के सुनाउने आज?
ए के सुनाउने र, केही सुनाउन्न।
केही पनि नसुनाउने
हजुर।
है? त्यसो भए यहाँको लागि एउटा गीत राख्छौँ, साथीभाइलाई शुभकामना दिनुहोस्।
हजुर, मेरो साथीहरूलाई धेरै धेरै शुभकामना छ।
यति नै हो?
हजुर, मेरो बुढालाई धेरै धेरै शुभकामना छ।
आहा, बुढालाई धेरै शुभकामना छ। हेर्दै हुनुहुन्छ बुढाले?
हजुर।
ल हाम्रो नमस्कार भनिदिनु होला।
हजुर।
हुन्छ, धेरै धन्यवाद। यहाँले बुढालाई शुभकामना दिनुभयो, साथीभाइले शुभकामना दिनुभयो, गीतहरू सुनाउनु भएन है। सम्झिँदै गर्नुहोला।
हजुर।
नमस्कार, बाई बाई।
नमस्ते, बाई।
यतिखेर सुस्मिताजी हुनुहुन्थ्यो, धेरै धन्यवाद। हल्का लजाएर बोल्नु भएको थियो है उहाँले, धेरै धन्यवाद। छोटो मिठो रूपमा शुभकामना दिएर बिदा भइसक्नु भएको छ। यतिखेर भने कमेन्टको पालो रहेको छ, कमेन्टतिर लाग्छु म। यहाँले पनि शुभकामना व्यक्त गर्न सक्नुहुनेछ। यतिखेर हुनुहुन्छ शान्त तामाङले हाई ऋतु नमस्ते भन्नुभएको छ, यहाँलाई पनि हाम्रो नमस्कार। आकाश आकाशले ह्याप्पी न्यु इयर दिदी भन्नुभएको छ, यहाँलाई पनि हाम्रो धेरै शुभकामना। त्यस्तै गरेर दिलदार दिलु बोहराजी हुनुहुन्छ, योहो टिभी सुन्ने र हेर्नेहरूमा सबैलाई 2078 सालको हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ, यहाँलाई पनि हाम्रो तर्फबाट धेरै शुभकामना। बिन्दास धामी हुनुहुन्छ, हेलो हजुर नमस्ते सन्चै हुनुहुन्छ, ह्याप्पी न्यु इयर हजुर भन्नुभएको छ, यहाँलाई पनि हाम्रो तर्फबाट धेरै शुभकामना। त्यस्तै गरेर कर्णध्वज अधिकारी हुनुहुन्छ, ह्याप्पी न्यु इयर 2078 सिस अनि आरामै हुनुहुन्छ होला नि। लोकप्रिय कार्यक्रम पछ्यौरीमा पनि म पनि फेसबुक लाइभबाट हेर्दैछु है, फ्रम प्युठान, हाल भने इन्डिया चेन्नई भन्नु भयो होला है देखि हेर्दैछु, मिस you all भन्नुभएको छ, धेरै धन्यवाद छ यहाँलाई पनि हाम्रो शुभकामना छ। त्यसै गरेर शङ्कर तामाङजीले नयाँ वर्षको धेरै धेरै शुभकामना छ बहिनी भन्नुभएको छ। त्यस्तै गरेर बिन्दास धामीले जात्रा जाने होइन हजुर भन्नुभएको छ, पक्कै पनि नयाँ वर्षमा धेरै ठाउँमा जात्रा लाग्ने, मेला महोत्सव लाग्ने पनि हुन्छ है। त्यस्तै गरेर नरेश राहुलजीले दिदी नमस्ते, नयाँ वर्ष 2078 सालको शुभकामना, म थानकोटबाट सुनिरहेको छु भन्नुभएको छ। त्यस्तै गरेर अशोक श्रेष्ठजी हुनुहुन्छ, उहाँले पनि हाई हजुर ह्याप्पी न्यु इयर हजुर भन्नुभएको छ, यहाँलाई पनि शुभकामना। त्यस्तै गरेर राम श्रेष्ठले ह्याप्पी न्यु इयर भन्नुभएको छ। टिकाराम सेन्चुरीले ह्याप्पी न्यु इयर भन्नुभएको छ। रामु एसके गुरुङजीले पनि ह्याप्पी न्यु इयर भन्नुभएको छ। पर्वत थापाले ह्याप्पी न्यु इयर ऋतु थापा मगर भन्नुभएको छ, यहाँलाई पनि ह्याप्पी न्यु इयर। त्यस्तै गरेर दीपक राणाजीले hi sister happy new year 2078 सालको भन्नुभएको छ। त्यस्तै गरेर थापा छेत्रीजीले ऋतु दिदी नमस्ते ह्याप्पी न्यु इयर न्यु इयरको अग्रिम शुभकामना फ्रम बहराइनबाट हेर्दैछु भन्नुभएको छ, यहाँलाई पनि हाम्रो तर्फबाट धेरै शुभकामना। त्यस्तै गरेर अशोक छेत्रीजीले पनि हेलो हजुर नमस्कार भन्नुभएको छ, यहाँलाई पनि हाम्रो नमस्कार रहेको छ। राजु घरती विवेक मगरजी हुनुहुन्छ, happy new year Ritu sister, म पनि हेर्दैछु है दुबईबाट, घर चाहिँ रोल्पा भन्नुभएको छ, यहाँलाई पनि शुभकामना। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ घिसिङ प्रियाजीले हेलो the happy new year भन्नुभएको छ, प्रियाजीलाई पनि धेरै हाम्रो शुभकामना ह्याप्पी न्यु इयर। त्यस्तै गरेर उमेश केटो हुनुहुन्छ, ह्याप्पी न्यु इयर भन्नुभएको छ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ ह्याप्पी न्यु इयर 2078 भन्नुभएको छ। त्यस्तै गरेर को हुनुहुन्छ उहाँको नाम अलिकति बुझेन मैले है। त्यस्तै गरेर उत्तम कुँवर हुनुहुन्छ, हेलो दिदी नमस्ते सन्चै हुनुहुन्छ, म नि हेर्दैछु है 2078 सालको शुभकामना, हाल इन्डिया फेसबुकबाट हेर्दैछु र मेरो घर सल्यानको बनगाड कुपिन्डे नगरपालिका अँधेरी भन्ने ठाउँमा छ पर्छ, यही कमेन्टमै सबैजनालाई सम्झाएको छु है भन्नुभएको छ, धेरै धन्यवाद यहाँलाई पनि। त्यस्तै गरेर दिनेश विशीजीले ह्याप्पी न्यु इयर 2078 भन्नुभएको छ। मनिताजीले पनि ह्याप्पी न्यु इयर भन्नुभएको छ। रोल्पा देङ्गा मगरजीले पनि ह्याप्पी न्यु इयर भन्नुभएको छ। राजजीले पनि ह्याप्पी न्यु इयर सिस्टर भन्नुभएको छ। त्यस्तै गरेर खगेन्द्र रिजालले पनि हेलो म्याडमजी नमस्कार, म मुम्बईबाटै हो है, मेरो घर चाहिँ सुर्खेत हो, एकदम राम्रो छ कार्यक्रम भन्नुभएको छ, यहाँलाई पनि धेरै धन्यवाद। त्यस्तै गरेर जनक राजाली मगर हुनुहुन्छ, ह्याप्पी न्यु इयर 2078। त्यस्तै गरेर प्रवीण मगरजीले हाई ऋतुजी झोरले एन्ड ह्याप्पी न्यु इयर भन्नुभएको छ। त्यस्तै गरेर तिम्रो रामहरिजीले पनि हेलो ऋतुजी, हेलो हेलो ऋतुजी, के छ खबर भन्नुभएको छ, एकदमै ठिकठाक छ। त्यस्तै गरेर तिम्रो रामहरिजी हुनुहुन्छ, खाजा भयो कि नाइ ऋतुजी, म पोखराबाट हेर्दैछु है, मिस you ऋतुजी भन्नुभएको छ। तिमिल्सिना बारुद हुनुहुन्छ, ह्याप्पी न्यु इयर भन्नुभएको छ। त्यस्तै गरेर मगर रक्कीजी हुनुहुन्छ, ह्याप्पी न्यु इयर 2078 भन्नुभएको छ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ लक्ष्मी पटेल हुनुहुन्छ, नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ दिपेन्द्रजी हुनुहुन्छ, ह्याप्पी न्यु इयर 2078 साल सिस्टर भन्नुभएको छ। त्यस्तै गरेर ज्योति मनोज जोशी हुनुहुन्छ, ह्याप्पी न्यु इयर भन्नुभएको छ। बसन्त तामाङ बसन्त हुनुहुन्छ, ह्याप्पी न्यु इयर भन्नुभएको छ। धेरै धन्यवाद। अब भने कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। यतिखेरसम्म यो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बस्नुभयो। तपाईँ जति पनि हुनुहुन्छ नेपाली लोकगीत सङ्गीत पारखी मित्रहरू सबैमा हृदयदेखि साङ्गीतिक सम्मान अनि धेरै धन्यवाद। आजको बसाइमा फोन गर्नुहुने, पेजबाट कमेन्ट गर्नुहुने सबैजनालाई यतिखेरसम्म हामीलाई जे जसरी साथ दिनुभयो सबैजनालाई धन्यवाद दिँदै कार्यक्रमको अन्तिममा फेरि पनि एउटा पञ्चबाजा छोड्दै भोलि यसै समयमा यहाँहरू सामु उपस्थित हुने बाचा गर्दै कार्यक्रमको अन्तिममा यहाँहरूलाई फेरि पनि नयाँ वर्ष 2078 सालको धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको बसाइबाट म ऋतु थापा मगर बिदा चाहन्छु। नमस्कार, जय गीत, जय सङ्गीत, जय नेपाल।